नयाँ शिक्षा ऐन नलिई विद्यालय नफर्किने अडानसहित करिब एक महिनादेखि काठमाडौँका सडकमा आन्दोलन गर्दै आएका शिक्षकहरू आजबाट घर फर्किएका छन्। सरकारसँग 9 बुँदे सहमति भएसँगै सामुदायिक विद्यालयका शिक्षकहरूको आन्दोलन फिर्ता भएको हो। हिजो शिक्षा मन्त्री रघुजी पन्तसँग शिक्षक प्रतिनिधिहरूले सहमति गरेका थिए। तिनै सहमतिका विषय मन्त्री परिषदबाट पारित भएका थिए। आन्दोलनका सबै कार्यक्रम स्थगित भएपछि विद्यार्थी भर्ना सुरु भएको छ। यससँगै करिब एक महिनादेखि अलपत्र परेको शैक्षिक गतिविधि अब सुचारू हुने भएको छ। शिक्षकका मागका विषयमा मन्त्री परिषदको निर्णय र सत्तारूढ दलबाट चालु संसद अधिवेशनको असार 15 भित्रै विद्यालय शिक्षा विधेयक पारित गर्ने प्रतिबद्धता पाएपछि शिक्षकहरू शैक्षिक हडताल सहितको काठमाडौँ केन्द्रित सडक प्रदर्शन रोकेर विद्यार्थी भर्ना, नियमित कक्षा, परीक्षा सञ्चालनमा सहभागी हुन सहमत भएका हुन्। शिक्षक आन्दोलनका कारण देशभरका सामुदायिक विद्यालयमा विद्यार्थी भर्ना अभियान, पठन पाठन, एसईई को उत्तर पुस्तिका परीक्षण र कक्षा 12 को परीक्षा रोकिएको थियो। सरकार र शिक्षक महासंघ बीच सहमतिपछि आउँदो आइतबारदेखि कक्षा 12 को परीक्षा सञ्चालन हुने सुनिश्चित भएको छ। मन्त्री परिषदबाट पारित बुँदा सार्वजनिक गर्न शिक्षा मन्त्रालय, शिक्षक महासंघ र सत्तारूढ दल कांग्रेस एमालेका सचेतक र शिक्षा स्वास्थ्य समितिका सभापतिले संयुक्त पत्रकार सम्मेलन गरेका थिए। मन्त्री परिषदले काठमाडौँको निजामती अस्पतालमा सबै शिक्षक तथा विद्यालय कर्मचारीलाई उपचारमा सहुलियत उपलब्ध गराउने व्यवस्था गर्ने निर्णय गरेको छ। शिक्षकले छुट्टै अस्पतालको माग राख्दै आएका थिए। अस्थायी शिक्षक राहत, अस्थायी करार, साविक उमावि, सिकाई अनुदान, प्राविधिक धार, विशेष शिक्षा र बाल विकास सहजकर्ताको बिरामी बिदा सञ्चित हुने र त्यस बापतको रकम सेवाबाट अलग हुँदाको बखतमा एकमुष्ट दिने निर्णय भएको छ। अस्थायी शिक्षकको हकमा मासिक तलब सुविधा बाहेक बिरामी बिदा सञ्चित हुने र त्यस बापतको रकम प्राप्त गर्ने व्यवस्था थिएन। अस्थायी शिक्षकले पनि प्रचलित कानून बमोजिम दुर्गम भत्ता पाउने व्यवस्था गरिएको छ। मन्त्री परिषदले प्रारम्भिक बाल विकास सहजकर्ता ECD र विद्यालय कर्मचारीको पारिश्रमिकका सम्बन्धमा सरकारबाट तोके बमोजिम व्यवस्था गर्ने निर्णय गरेको छ। बाल विकास सहजकर्तालाई सरकारले श्रम ऐनले तोके अनुसार 17,500 मासिक पारिश्रमिक उपलब्ध गराउने जनाएको छ भने शिक्षक महासंघले प्राथमिक तृतीय श्रेणीको शिक्षक बराबर पारिश्रमिक उपलब्ध गराउनु पर्ने माग राख्दै आएको थियो। यस्तै आगामी आर्थिक वर्ष 2082-83 देखि स्थायी शिक्षक मध्ये प्राथमिक तृतीय, प्राथमिक द्वितीय, निम्न माध्यमिक तृतीय र माध्यमिक प्रथम श्रेणीका शिक्षकका लागि निजामती सरह ग्रेड संख्या र रकम कायम गर्ने सहमति मन्त्री परिषदबाट अनुमोदन भएको छ। शिक्षकले समान पद भए पनि निजामती कर्मचारीले पाउने भन्दा न्यून ग्रेड सुविधा पाउँदै आएका थिए। निम्न माध्यमिक तह र प्राथमिक श्रेणीका शिक्षकको तलब तथा ग्रेड माध्यमिक द्वितीय श्रेणीका शिक्षक सरह हुने गरी कायम गर्ने निर्णय भएको छ। सामुदायिक विद्यालयमा कार्यरत निजी स्रोतका शिक्षक तथा कर्मचारीलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्न अब जारी हुने शिक्षा ऐनको नियमावलीमा व्यवस्था गर्ने निर्णय भएको छ। मन्त्री परिषद बैठकले सरकारको मर्यादा क्रम सूचीमा शिक्षकलाई समावेश गर्ने भएको छ। शिक्षकको मर्यादा क्रम अहिलेसम्म कायम हुन सकेको छैन। शिक्षक आन्दोलनका क्रममा घाइते शिक्षक, कर्मचारी, सुरक्षाकर्मी र पत्रकारको उपचार सरकारी अस्पतालमा निशुल्क गर्न व्यवस्था मिलाउने निर्णय पनि मन्त्री परिषदबाट भएको छ। शिक्षक आन्दोलनमा प्रहरीले हस्तक्षेप गर्दा पत्रकार सहित 61 जना घाइते भएका थिए। शिक्षकका विषयमा मन्त्री परिषदबाट भएको निर्णय कार्यान्वयन गर्न करिब 8 अर्ब बजेट आवश्यक हुने शिक्षा मन्त्रालयको अनुमान छ। शिक्षा मन्त्रालयका अधिकारीका अनुसार घाइतेको उपचार र निमावि प्रथम श्रेणीका शिक्षक तलब तथा ग्रेड मावि द्वितीय श्रेणी बराबर कायम गर्ने बाहेक 7 बुँदे प्रस्ताव तत्कालीन शिक्षा मन्त्री विद्या भट्टराईले मन्त्री परिषदमा निर्णयका लागि प्रस्ताव गरेकी थिइन्। उक्त प्रस्तावमा प्रधानमन्त्री केपी शर्मा ओली र अर्थमन्त्री विष्णु पौडेलले सहयोग नगरेपछि भट्टराईले वैशाख 8 मा राजीनामा दिएकी थिइन्। शिक्षा मन्त्री पन्तले भट्टराईले तयार पारेको 7 बुँदैकै जगमा टेकेर 9 बुँदे पारित गरेको जनाए। शिक्षकलाई बिरामी बिदा बापतको रकम उपलब्ध गराउन 27 करोड 87 लाख, सहुलियतमा उपचार व्यवस्था गर्न 86 करोड 78 लाख, बाल विकास शिक्षकलाई न्यूनतम पारिश्रमिक 17,500 उपलब्ध गराउन 6.5 अर्ब, शिक्षकलाई निजामती सोसरह ग्रेड समायोजन गर्न 13 करोड 19 लाख, राहत शिक्षकलाई अन्य शिक्षकलाई सरह स्थानीय दुर्गम भत्ता उपलब्ध गराउन 40 करोड बजेट आवश्यक हुने अनुमान गरिएको छ। शिक्षा मन्त्रालयमा 3 दिन लगातार विभिन्न चरणमा भएको वार्तामा 9 बुँदामा सहमति जुटेको हो। सहमति अनुसार 60 दिनभित्र शिक्षा ऐन जारी गर्ने प्रतिबद्धता सरकारले जनाएको छ। असार 15 गतेभित्र शिक्षा ऐन जारी गर्न प्रयास गरिने भनी सत्तापक्षका प्रमुख दुई दलका प्रमुख सचेतक र प्रतिनिधि सभाको शिक्षा समितिका सभापति अम्बर बहादुर थापाले पनि संयुक्त लिखित प्रतिबद्धता जनाएका छन्। प्रतिनिधि सभामा दर्ता भएको विधेयक 20 महिनादेखि छलफलमै अड्किएको छ। हिउँदे अधिवेशनबाट सहमति अनुसार विद्यालय शिक्षा विधेयक पारित गर्न दबाब दिन गत फागुन 24 गते शिक्षकहरूले पुनः काठमाडौँ आएर प्रदर्शन गरेका थिए। चैत्र 20 गतेदेखि भने शैक्षिक क्षेत्र नै ठप्प पारेर आन्दोलन सुरु गरेका थिए।